नेपाल र चीनबीच निम्नानुसार सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 1 नम्बर, बेल्ट एन्ड रोड सहकार्य framework, framework for Belt and Road Cooperation. 2 number, Tokha Chhare सुरुङ मार्ग सम्बन्धी लेटर अफ एक्सचेन्ज। 3 नम्बर, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर, थर्मली प्रोसेस्ड बफेलो मिट निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर, विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर, नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकिएको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्ययोजना समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यसपटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेका छौँ। यसमा आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको छु।